बेल्चा।
नाम लेख्यौ? पूर्णबहादुर लिम्बू पनि लेख्यो नयाँ।
कसको?
पूर्णबहादुर लिम्बू हाम्रो दाजु आउनुभएको छ आज। लेखिदिउँ न आजको दिन।
पूर्णबहादुर लिम्बू।
यस नयाँ।
ओके।
आज 20 गते हाम्रो स्रमदान फेरि सुरु भयो जेष्ठ नागरिक पार्कभित्र होइन।
धरान।
लाग्यो लाग्यो आज 20 गते, 20 गते पनि लाग्यो।
क्लिक धरानले क्लिक धरानले दिएको छ।
नखिचेछ अरे। यता हो।
अनि त्यो
तपाईँ पनि याखा हो?
हजुर, सबिता याखा।
के याखा हो?
ए यो के आँखा? छाला याखा।
ल छाला कहाँको याखा हो तपाईँ?
हामीले माथि डाँडा बजार र नि।
छाला हाम्रो बुहारी खाले अरे।
ए जान्दिनँ हौ नानी, म त त्यो बानी छैन। घुम अरे तपाईँको त चलाउनु।
के पारा माइजू सन्चै हो?
चाहिँ भर्खर आएको।
आमै मितिनी, मितिनीलाई सम्झिँदै थियौँ। कस्तो शीतल भयो दाजु? आनन्द हो गया। यो बाटो यस्तो छ है, पछि कस्तो हुन्छ हेर्दै जानु होला है दाजु। को को आउनुभएको? ए
सरोज दाइ, सीमा दाइ।
बिहानै आउनुभयो?
अघि 11 बजे।
खतरा।
काँडा बोक्यो, खाली हुन्छ र लगाउने मान्छेको छोरी मान्छे। कति बज्यो अहिले?
कति बज्यो? हजुर। आएर नि गलिसक्नु भइसक्यो, अब हाम्रो पालो।
निस्किन्जेल भइयो।
नमस्कार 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 दाजु श्री।
नयाँ पन्जा मेरो जापानबाट।
हो लु बधाई छ
एक जोड मात्र हौ तर।
दाजु, नयाँ हो होइन? स्रमदान चाहिँ यसरी गरिन्छ। हजुर अघि कहाँ अघि बोकेन माथि हो त्यसरी गर्नुभयो।
झम्पल लिएर आउँछ। सानो भयो झम्पल।
11:09 बजी आउनुभएको? हामी चाहिँ 11:15मा आएको। यहाँ आउँदा आउँदै 12 कति बजिसक्यो थाहै भएन।
ए घरबाट 11:15मा
अँ ढिलो तल त।
अब के राख्ने जान्छ? हो त्यही राखौँ न, त्यही राख, त्यही एकछिन ल, एकछिन ल।
ठिक छ,
रमाइलो छ।
रमाइलो छ
यस्तो रमाइलो त यो जीवनमा सोचेको पनि थिएन मैले त।
है।
यस्तो रमाइलो होला भन्ने थाहा थिएन।
पता नि
यसरी काम गर्न पाइन्छ होला।
हेर्नु त अनि
अहिले फेसबुक चल्दैछ।
चल्दैछ, दुइटै चल्दैछ, सबै चल्दैछ। सक्दैन नि फेरि।
एक्लै नगरौँ है।
अरू केही होइन, आनिस गरेको सक्दैन नि फेरि। बिहानै आउनुभएको? बिहानै आउनुभएको?
11 बजे आएको।
ए
11 बजे आएको। अनि त्यसपछि यहाँनिर म खन्नेमा र अनि बेलुका दिनेमा
बेल्चा दिनेमा माटो दिनेमा ल।
स्यालक्कै।
आम्मामा यत्रो मान्छे छन् हेर्नु त यहाँ। हेर्नु नि यहाँ मान्छे श्रमदाताहरू।
हिजो यति थियो, थिएन?
हिजो पनि थियो।
यति नै थियो र।
हिजोदेखि झन् धेर भइसक्यो क्या। हिजो र आज ओभर धेर हो।
अब आइतबारदेखि हुँदैन नि।
गल्छन् है शनिबार भोलि।
अनि त्यहाँदेखि फेरि मङ्गलबार बुधबारदेखि फेरि मान्छे
हेलो।
सक्नुहुन्न होला। ए पहिलो खनि।
अझै लगातार 2 वर्ष गर्नु छ, अहिले नै 4 बोकेर भने बम्नुलाई दर्शकहरू बोक्ने त सम्झादा भनेको त होइन, अझै बोक्नुहुन्छ। अब तिन वर्ष लाउनुहोस्। पानीमा माटै सक्यो।
सिरेसो थानिरहेको के।
यहाँबाट यहाँ पलिथिन गर्नु न, कस्तो अङ्ग्रेजी बोल्दैको।
यो ढुङ्गा यहाँ थियो, यहाँदेखि यहाँ पुग्यो। अब कहाँ पुग्यो? उहाँ ल्याउनु पर्ने ल। ल हात सेक्दैछन् त।
नलाए पनि लगाउँ न।
पछि तर पछि त। ओ यो हो नि त पारा। ल यसको डेस्टिनेसनसम्म पुग्न आँट्यो है। थोरै छ, खतरा। हाम्रो चाहिँ काम सकेर यहाँ शुक्रबार चाहिँ 1 बजे जहिले सकिन्छ होइन, त्यही भएर हामी चाहिँ लागेको। अनि यो चाहिँ गर्दै हुनुहुन्थ्यो र हेर्न बसेका। ल पानी पनि आयो, पानी होइन कस्तो हँसाउँछन् हौ सबैजना। कमेडीहरू मात्रै छन् धरानमा, सबैजना हाँस्छन्, हाँस्ने मात्रै छन्, रुने होइनन्।
पानी होइन भने होइन।
पानी होइन भन्छ, पानी पनि चिन्दैन कोही कोही जोडी नमिलेर।
आज पनि बेलैमा पानी परे। त्यस्तो छ, कुद्दै हुन्छ। खतरा।
जय म्याक्स दाई।
अँधेरो छ है यो, अँधेरो छ, अँधेरो भन्छ। कोही दाजु, दाजु आउनु।
को यो बाउ त नि
बिस्तारै आउनु ल, हामी गयौँ।
चिसो नखाएको।
अब खाँदै जाने जाउँ।
ओके मेरो भाउजू रेला है, तर भाउजू
फेला, म फेला परे। मेन्जो जाउँ।
खै भान्जा
आउनु दाजु, बाई।
के गर्छन् हौ अहिलेको भान्जा मान्छेहरू? भर्खरको छन्। म त के गर्नु, म त 40
बाई।
छ ल दाइ, झन् फुलाउँछ होला दाइ।
ए ल खतरा आयो, गल्यो गले। छाता ओढ्दैछु। यता यता, त्यहाँ प्याक छ, आउनु। ल आज नानीहरू पनि खतरा।
तैँले अघि एक्सन हेर त।
ल भेषा साङ्गीतिक कार्यक्रम 28 गते छ साँझ, सबैजना आउनु होला। पारा मिलेन गाउनु हुने। आज दाजु श्रम संस्कृति एकै पो सम्मानको भेष रिसिभ गर्नु भएको छ। दाजुको भनाइ दुई शब्द राख्छु ल एकछिनमा। खर्क साम्पाङ रिभोल्युसन टिम युवा शक्ति, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। यो मेरो देश अनि के हो, यो मेरो देश हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता।
ओ पछाडि।
यस, कस्तो लागिरहेछ दाजु?
ए एकदम राम्रो लागिरहेको छ।
यता फर्किनु न त, खुसी त नि।
खुसी खुसी एकदम राम्रो लागिरहेको छ।
उहाँहरूलाई नै जिम्मा दिनुभएको हो नि त सरले, यता जेष्ठ नागरिक।
खतरा। आजको दिन सबैजना घुमेर आउनु भएको रहेछ। यसरी हामी चाहिँ स्रमदान गरेर घर फर्कने क्रममा भिडियो गर्दैछु। भिडियो गर्दा नि गल्दो रहेछ हौ म त।
ठिक्कको भेस्ट दिएछ गर्मी टाइट गर्मीले लाउनै सकिँदैन।
यस्तो छ, सबैजना घुम्न आउनु होला श्रम संस्कृति पार्क मेयर साहबले बनाउनु भएको यो चाहिँ किनभने भन्नु जरुरी छ अरे। यहाँ पहिला हामी आउनु डराउँथ्यौँ क्या, त्यस्तो खालको ठाउँ थियो होइन। अनि अहिले त क्या स्वर्ग बनाउनु भएको छ। स्वर्ग जाने छ भने आउनु होला श्रम संस्कृति पार्कमा घुम्न, आयु बढाउनु, हेल्दी